नमस्कार, आइपिओ मार्केटको अर्को एउटा अपडेटमा यहाँहरूलाई स्वागत छ। त्योभन्दा अगाडि आजको मार्केट समरी हेरौँ। आजको मार्केट 11.66 पोइन्टले माथि उक्लिएको छ, जसमा 134वटा कम्पनीले कमाएका छन् भने 178वटा कम्पनीले गुमाएका छन् र 16वटाले गुमाएका पनि छैनन् र कमाएका पनि छैनन्। त्यसै गरी दुईटाले पोजिटिभ सर्किट हानेका छन्। नेपाल ग्रे लिस्टमा परे तापनि मार्केटले पोजिटिभ सङ्केत नै दिएको छ र हेरौँ, आशा छ आगामी दिन पनि यसरी नै उक्लिएर जानेछ र लगानीकर्ताहरूलाई केही राहत दिनेछ। अब लागौँ आउँदै गरेको नयाँ एफपिओको बारेमा केही जानकारी लिन। ठुलो मात्रामा एफपिओको रूपमा सेयरहरू निष्कासन गर्नको लागि बुटवल पावर कम्पनी लिमिटेडले सेबोनमा निवेदन दिएको छ र सेबोनको वेट लिस्टमा बसेको छ। आशा छ उक्त कम्पनीले सेबोनले मागेका डकुमेन्टहरू र फाइनेन्सियल रिपोर्टहरूका साथसाथै अन्य चाहिने वस्तुहरू छिटै उपलब्ध गराओस् र आइपिओको लागि छिटै नै अनुमति पाओस्। अब लागौँ उक्त कम्पनीको वित्तीय क्षमता कतिको बलियो छ भन्नेतर्फ। उक्त कम्पनीलेको बुक भ्यालु 207 छ र त्यसको अहिलेको मार्केट प्राइस 400 भन्दा बढी नै छ। अहिले 400 भन्दा माथि नै उक्लिएको छ। आगामी दिनमा पनि आजको जस्तै मार्केटले पोजिटिभ सङ्केत दियो भनेपछि आशा गरौँ यो बिपिसीको पनि 800 भन्दा माथि नै प्राइस होला भन्ने आशा गर्न सकिन्छ। धेरै अगाडिदेखि बुटवल पावर कम्पनीको एफपिओको प्रतीक्षामा बसेका साना लगानीकर्ताहरू धेरै नै आकर्षित र खुसी भएका छन्। आशा गरौँ यो कम्पनीले सेबोनबाट छिटै नै स्वीकृति प्राप्त गरोस् र एफपिओको लागि आवेदन खुला गरोस्। यस कम्पनीको एफपिओ भर्नको लागि लगानीकर्ताहरूले 206 प्रति सेयर जम्मा गर्नुपर्नेछ। बुक भ्यालु 207 भएको हुनाले 206 प्राइस पनि ठिकै नै मान्न सकिन्छ। मार्केटमा जाँदा डबल नै भइहाल्छ, 400 नै हिसाब गर्यो भने पनि। त्यसकारण निराश हुनुपर्ने छैन। अब लागौँ उक्त कम्पनीको फन्डामेन्टलतर्फ। यसको फेस भ्यालु 100 रुपियाँ पर्यो। त्यसै गरी यसको 52 विकको हाइलो हेर्दा 536 रुपियाँ हाइएस्ट छ भने 284 लोएस्ट छ। त्यसै गरी उक्त कम्पनीको इपिएस 11.37 रुपियाँ छ प्रति किता। पी रेसियो 36.59 छ र पिबिभी 2.05 छ। डिभिडेन्डको कुरा गर्दा 2080-81 सालको मुनाफाबाट 5% क्यास, त्यसै गरी 5% बोनस सेयर उक्त कम्पनीले लगानीकर्ताहरूलाई दिएको थियो। हवस् त, आजलाई यति नै र सेबोनले अनुमति दियो भने फेरि अर्को भिडियोमा हजुरहरूलाई जानकारी गराउनेछु। आजलाई यति नै, धन्यवाद।